तर यसमा लगभग 98% काम चाहिँ भइसकेको छ, किनभने आज एउटा लेभलको तयारी गरिसकेर हामी यहाँ उपस्थित भएकोले गर्दा हुन त अब तयारी चाहिँ अन्तिम चरणमा पनि यसो हेर्दाखेरि कतिपय रहि नै रहन्छ, तैपनि समग्रमा एउटा तयारी चाहिँ हामी लगभग तयारी भइसकेर हजुरको अगाडि उपस्थित भएको सन्दर्भ हो। तर यति भनिरहँदा फेरि हजुरहरूबाट आउने प्रतिक्रियाहरूलाई पनि फेरि सङ्घाल्दै भोलि हामीसँग एक दिन बाँकी छ, केही तयारी काहीँ कतै छुटेको छ अथवा काहीँनिर हाम्रो चाहिँ आँखा अथवा नजर पर्न सकेको छैन भने त्यसलाई हामी थप सुधार र परिष्कृत गर्ने हामी यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। यहाँनिर साथीहरूले भनेकै अलिकति थोरै जिज्ञासाहरूबाट नै अघि बढेर अरू केही कुरा भन्दै म यसलाई कन्क्लुड गर्छु। अब यो प्रेस पासको सन्दर्भमा भन्नुभएको छ, योपल्ट हामीले अघि साथीहरूबाट पनि आयो, फेरि पनि म अलिकति यसलाई जोड दिएर भन्न चाहन्छु, यसपल्ट हामीले कुनै पनि किसिमको पासको व्यवस्था गरेका छैनौँ। कुनै पनि किसिमको भनेको न सवारी साधनको पास हामीबाट व्यवस्थापन निकालेका छौँ, न त हामीले स्वयंसेवक पास भनेर गरेका छौँ, न हामीले पत्रकार पास भनेर गरेका छौँ, न अन्य कुनै। भन्नुको मतलब के हो भने यदि हजुरहरूले पनि रिपोर्टिङको क्रममा कहीँ कसैले मेरो यो पास हो नि भनेर पुरानो पासको कहिलेकाहीँ हुन्छ नि पास देखाउने, हामी त डेट त हेर्दैनौँ, तर पुरानो पासलाई देखाएर त्यहाँ छिर्ने कुनै प्रयास अथवा अवैध किसिमको त्यस्तो कार्य हुन गयो भने तत्काल रूपमा हजुरहरूले कोषका कर्मचारी साथीहरू हामी फिल्डमा जो हुन्छौँ र सुरक्षाकर्मी साथीहरूसँग समन्वय गरिदिनु हुन मैले हजुरलाई यही प्लेटफर्म मार्फत अनुरोध गरेँ।